वित्तीय संस्था हो। तपाईलाई त्यस्तो कठिन परिस्थितिमा चाहिँ जीवन बिमाले तपाईलाई सपोर्ट गर्छ है। त्यसैले बैंक तपाईको हुँदाको मित्र हो, नहुँदाको शत्रु हो भने। साथीहरू नमस्कार। साथीहरू, यो इन्सुरेन्स नलेज युट्युब च्यानलमा तपाईहरुलाई मैले जीवन बीमा सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण कुराहरू जो कानुनमा उल्लेखित र बीमाको टर्म्स एन्ड कन्डिसन, राज्यको कानुन र व्यवहारमा भएका कतिपय कुराहरू एकदमै अध्ययनका साथ एकदमै आवश्यक कुराहरू मैले तपाईहरुलाई पस्किने गरेको छु। त्यसै क्रममा मैले फेरि आज तपाईहरुलाई अर्को नयाँ एउटा भिडियो ल्याएको छु। यो भिडियो चाहिँ तपाईहरुले जीवन बीमा गर्नुभएको छ, जीवन बीमा लिनुभएको छ, तर 4-5 किस्ता पछाडि, 4-5 वर्ष पछाडि तपाईहरुले कर्जा लिनुभएको छ। अब कर्जा लिनुभयो, तर कर्जा लिइसकेपछि तपाईले कहिलेकाहीँ व्यापार व्यवसाय त्यस्तै हुन्छ, सधैँभरि राम्रो हुन्छ भन्ने छैन। तपाईले कर्जा चाहिँ गएर तिर्नु भएन। यसरी कर्जा नतिर्दाखेरि तपाईलाई जीवन बीमामा के असर पर्छ, तपाईको पोलिसीमा के असर पर्छ र तपाईलाई के असर पर्छ भन्ने सम्बन्धमा आजको यो भिडियो हो। यो चाहिँ धेरैजसो ग्राहकहरूले पनि यही कुरा सोध्ने गर्छ हामीलाई बीमा सम्बन्धी। आज म यही विषयलाई समेटेर एउटा भिडियो मैले तपाईहरुको समक्ष ल्याएको छु, यहाँहरूले हेर्नुहोला र साथसाथै तपाई मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्न नबिर्सनुहोला। अब यो भिडियोमा तपाईले ऋण लिनुभयो तर ऋण तिर्न सक्नु भएन, पोलिसीको ऋण तपाईले तिर्नु भएन भने कहिलेकाहीँ त्यस्तो अवस्था आयो भने यसलाई कसरी अगाडि बढाउने, यो चाहिँ साथीहरू त्यो हुन सक्छ, जो कहिले पनि तपाई हामीलाई हुन सक्छ त्यो कुराहरू। तर तपाईले के चाहिँ गर्न सक्नुहुन्छ भने यो अवस्थामा यदि तपाईले ऋण तिर्न सक्नु भएन भने तपाईहरुले यसरी तपाईले लिनुभएको कर्जा तिर्न सक्नु भएन, सावा बुझाउन सक्नु भएन भने के गर्ने त भन्ने सम्बन्धमा साथीहरू, पहिलो नम्बर 1, तपाईले कर्जा बैंकमा जस्तो अथवा अरू वित्तीय संस्था, फाइनान्स, बैंक, सहकारीमा जस्तो जीवन बीमा कम्पनीले यति किस्ता यति ब्याज हरेक महिना ल्याउनै पर्छ भन्ने खालको प्रावधान यहाँ हुँदैन बैंकमा जस्तो। जस्तै बैंकमा चाहिँ तपाईको कति बेला अवधिसम्मको लागि तपाईले लिनुभएको छ त्यो अवधिसम्मको सावा र ब्याज महिना महिनामा त्यो इन्स्टलमेन्ट बेसिसमा तिर्नुपर्ने हुन्छ। तर जीवन बीमामा चाहिँ तपाईले सावा चाहिँ त्यो इन्स्टलमेन्ट बेसिसमा तिर्नुपर्छ भन्ने छैन। सजिलो त यहीँबाट भइसक्यो तपाईहरुलाई, सावा तिर्नै पर्छ भन्ने छैन, यो तपाईकै पैसा हो, तपाईले चलाउन पाउनुहुन्छ। तर यदि तपाईले सावा तिर्दै तिर्नु भएन भने चाहिँ फेरि तपाईको पोलिसीमा चाहिँ धक्का हुन्छ है, यो चाहिँ ख्याल गर्नुहोला। त्यसैले तपाईले के गर्नुहोस् भन्दाखेरि यदि तपाईले सावा तिर्न सक्नु भएन भने पहिलो नम्बर 1 चाहिँ तपाईले ब्याज मात्रै भए नि तिर्दिनुहोस्। हरेक आर्थिक वर्षको 6-6 महिनामा वा असार मसान्तसम्ममा तपाईले ब्याज चुक्ता गरिदिनु भयो भने तपाईको पोलिसी कन्टिन्यू हुन्छ, निरन्तर चलिरहन्छ, पहिलो नम्बर 1। अनि दोस्रो नम्बरमा तपाईले लोन लिइसक्नु भइसकेपछि त्योभन्दा पछाडिको प्रिमियम चाहिँ तिरिदिनुहोस्, आउने किस्ता प्रिमियम चाहिँ तिरिदिनुहोस्। त्यसले गर्दाखेरि पनि तपाईको पोलिसी चाहिँ एक्टिभ रहन्छ, सक्रिय रहन्छ तपाईको पोलिसी। तपाईको जोखिम वहन हुनुपर्ने कुराहरू, तपाईले पाउने बोनसहरू सबै यथावत रहिरहन्छ। अनि तेस्रो कुरा, तपाईलाई यति नै सावा हाल्नुपर्छ हरेक महिना भनेर बीमा कम्पनीले नभनेको हुनाले तपाईको अनुकूलता हेरेर तपाईले जति सक्छ तपाईले त्यति लगेर घटाउँदै जान सक्नुहुन्छ। 10,000, 15,000, 20,000 जति जति छ तपाईले त्यो अवस्थामा त्यसरी पनि तपाई अगाडि बढ्न सक्नुहुन्छ। चौथो कुरा, तपाईले लोन तिर्नुपर्ने तर तिर्न सक्नु भएन, आफूलाई प्रिमियम तिर्न पनि मन लागेको छ, लोन तिर्न पनि मन लागेको छ, फेरि पैसा चलाउन पनि मन लागेको छ। व्यापार व्यवसाय गर्ने बेलामा गर्ने मान्छेहरूलाई यो धेरै जसो यो कुराहरू खट्किरहेको हुन्छ। यदि त्यो भने तपाईले एक दिन दुई दिनको लागि जहाँबाट जुटाएर भयो नि तिर्ने, फेरि तपाईले लगतै कर्जा लिइहाल्ने। त्यसो गर्दाखेरि तपाईको कर्जा पनि अझ प्रिमियम पनि थपेको हुन्छ, अर्को इन्स्टलमेन्ट पनि थपेको हुन्छ। त्यसले गर्दाखेरि तपाईले चाहेको भन्दा बढी कर्जा पनि पाउन सक्नुहुन्छ।
कर्जा पनि थपेरै आउँछ। तपाईँको प्रिमियम, तपाईँले अगाडिको लोन त्यसमाथि पछिल्लो किस्ता पनि थप्दै जाँदाखेरि तपाईँलाई त्यो सहजता हुन्छ। अब कहिलेकाहीँ लोन पनि तिर्न सक्नु भएन, ब्याज पनि हाल्न सक्नु भएन, त्यस्तो खालको परिस्थिति आउन सक्छ हाम्रो जीवनमा भने साथीहरू तपाईँको पोलिसी त ल्याप्स हुन्छ अनि त्यसपछि तपाईँको जोखिम भनेको कभर भनेको कुरा त हुँदैन। तपाईँको पोलिसीले धानुन्जेलसम्म तपाईँको रिस्क कभरेज हुन्छ, तब धान्न छोडिसकेपछि त्यसको रिस्क कभरेज हुँदैन। त्यसैले अब तपाईँले के गर्ने भन्दाखेरि एउटा टर्म इन्सुरेन्स भयो भने तपाईँले लिने। टर्म इन्सुरेन्समा थोरै प्रिमियम हुन्छ, थोरै प्रिमियम भएको हुनाले तपाईँले थोरै प्रिमियमले पनि धेरै चाहिँ ठुलो बिमाको चाहिँ कभर गर्न सक्छ। कता कता चाहिँ त्यो बिचमा तपाईँले मिलाउन खोज्दा खोज्दै परिस्थिति त्यस्तो अवस्था आयो भने तपाईँले टर्म इन्सुरेन्स लिएर पनि तपाईँले तपाईँको आर्थिक सुरक्षाको प्रत्याभूति चाहिँ तपाईँले पाउनुहुन्छ, आर्थिक सुरक्षाको ग्यारेन्टी चाहिँ तपाईँले पाउनुहुन्छ र अलिकति पछि सहज भइसकेपछि फेरि तपाईँले आफ्नो पुरानो पोलिसीलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। यो प्रक्रियाद्वारा तपाईँले आफ्नो जीवन बिमा पोलिसीलाई अगाडि बढाउन सक्नुहुन्छ साथीहरू। त्यसैले यो खालको ग्यारेन्टीहरू जीवन बिमामा तपाईँले जीवन बिमा पोलिसीको कर्जा लिए तापनि तपाईँको जोखिम वहन भइरहने, तपाईँले पाउने बोनस पाइरहने, अनि त्यसपछि तपाईँलाई आफ्नो पैसा आफैले व्यवसायको रूपमा व्यवसायमा तपाईँलाई प्रयोग गर्न पनि मिल्ने भएको हुनाले जीवन बिमा चाहिँ एकदमै तपाईँको लागि एकदमै राम्रो एउटा वित्तीय संस्था हो। र म बारम्बार भन्ने गर्छु, बैङ्कमा तपाईँले किस्ता ढिलो गर्नुभयो भने बैङ्कले तपाईँलाई एक किस्ता अलिकति नाग्यो, दुई किस्ता अलिकति नाग्ने बित्तिकै तपाईँलाई ताकेता गरेर दिन दिनै दिन दिनै दिन दिनै फोन गरेर तपाईँलाई हैरान बनाउँछ। तपाईँको परिस्थिति बिग्रिँदै गयो भने बैङ्क झन् उग्र हुन्छ, बैङ्क अझ तपाईँलाई च्यात्न खोज्छ बढी नै, किनभने बैङ्कको नियम नै त्यही हो, तपाईँलाई असुल्न जसरी भए पनि पैसा असुल्नु पर्ने हुन्छ तपाईँसँग। तपाईँको त्यो परिस्थितिको कुनै पनि परवाह गर्दैन बैङ्कले। तर त्यसको ठिक विपरीत जीवन बिमा चाहिँ यस्तो चाहिँ वित्तीय संस्था हो, तपाईँलाई त्यस्तो कठिन परिस्थितिमा चाहिँ जीवन बिमाले तपाईँलाई सपोर्ट गर्छ है। त्यसैले बैङ्क तपाईँको हुँदाको मित्र हो, नहुँदाको शत्रु हो भने जीवन बिमा तपाईँहरूले सुरु सुरुमा त बेसकन गाली गर्छ जीवन बिमालाई, जीवन बिमा गलत हो, चाहिँदैन, जीवन बिमा चाहिँ के अरे जीवन बिमाले चाहिँ धोका दिन्छ, जीवन बिमाले चाहिँ के अरे भने जस्तो मात्रै हो, जीवन बिमा भाग्छ, जीवन बिमाले क्लेम दिँदैन, यावत कुराहरू आरोप लगाए तापनि तपाईँले जीवन बिमा गरिराखेको छ भने तपाईँको विपत्तिमा चाहिँ जीवन बिमा तपाईँसँग मित्र बनेर आउँछ। त्यसैले बैङ्क तपाईँको विपत्तिको पनि शत्रु हो भने जीवन बिमा चाहिँ तपाईँको विपत्तिको पनि मित्र हो। त्यसैले बैङ्क र जीवन बिमा, बैङ्कको उद्देश्य अलग खालको छ भने बिमाको उद्देश्य चाहिँ अलग, तर तपाईँले सहजता दिलाउने खालको हुन्छ। त्यसैले बैङ्कको साथसाथै बिमा पनि अनिवार्य रोजौँ है साथीहरू। र यति भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Thank you very much.